यसले हेर्नु चपाएको हो, यस्ता चपाउँछ कि यसले।
म आउन्न, आउँदैन आउँदैन।
यिनीहरूको नाम त बल्छी 1, बल्छी 2, बल्छी 3 राख्नुपर्छ क्या हो। प्र्याङ्क गरिदिएको त यो त बाबा खड्डो गर। Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ है। आज चाहिँ मैले बल्ल तिहार सकिसकेपछि भ्लग बनाउन सुरु गरेको छु। हल्का बिजी थियो, तास खेलिरहेको थियो, रमाइलो गरिरहेको थियो होइन, भ्लगै बनाउन पाएको थिएन, न त मोबाइलमा चार्ज थियो। आज चाहिँ ट्याक्क तिहार सकिएको छ। आजबाट फेरि हाम्रो रेगुलर भ्लग पनि आउन सुरु गर्छ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिले चाहिँ 11-12 कति बजिसकेको छ होइन। हिजो हल्कै अनिदो बसेकोले म हल्का ढिलो उठेँ। अनि बिहान हेर्छु त मासु छैन, मासु छैन। अब सबैजनाले खाना खाइसकेको रहेछ। अनि ट्याक्क अहिले मामुले ल्याएर बनाउँदै छ। हेर्नुहोस् मामुले चाहिँ अहिले ट्याक्क दुःख पाइएन त बिहानै लिएर बनाइदिने हो छोरालाई।
त बन्द चाहिँ हिजो त पनि खाएन, हिजो बेलुका पनि खाएन मासु नखाएर।
दुई हिजो त मैले खानै खाएन हेर्नुहोस्, आजकल बानी परेर फेरि अब भोट दिन लाग्दैसकेको छ। ट्याक्क टमाटर समाटर हालेर मलाई एक्लैलाई आधा केजी हो
हुँदैन। बाबा नि त जस्तै त हो त।
मैले बनाएको सट्टा हजुरलाई
बाबाले अलि ढिलो गर्न सक्दैन र नत्र सेम हो सेम।
दाले पनि खाइसकेन।
आँखा मासु नगर्छु रे।
ए त्यही भएर मामुलाई मैले कति रुपियाँ दिएँ, 500 रुपियाँ दिएँ बनाइस्यो भनेर दिएँ कि नै। अनि 500 रुपियाँ दिएँ। अनि यो चाहिँ हेर्नुहोस् है, त्यही साग छ आजको खाना हाम्रो भात होइन, यता दाल साल के के छ। यति थोरै भातले हुन्छ त, मलाई फेरि भात बनाउनु पर्छ होला, यतिले पुग्दैन मलाई, हाल्छु अर्को। अह पुग्दैन। अब चाहिँ खाना यता बोसाल दिइसकेको रहेछ, खुब पुग्छ भन्छ नि थियो त,
अब त्यत्रो भात छ, मासु गएपछि पुग्दैन अब फेरि एक कुकर भात पकाइदिनु पर्यो भने।
पुग्दैन। यता चाहिँ मासु बनाउँदै होइसिन्छ ट्याक्क।
टाँकीसँग अब यो नुन खुर्सानी सानो अनि त्यसको लागि हो।
केसको लागि? अमिलोको लागि? अमिलो अमिलो दा र मेरो फेभरेट है,
अब दादा दुइटैको फेभरेट, बाबाको पनि फेभरेट हो।
बाबालाई पनि मनपर्छ। यस्तो दामी हुन्छ नि खुर्सानी हल्का पिरो हुनुपर्छ अझ।
यस्तो पिरो छ अब के भन्नु।
मासु सासु सबै पाकिसकेको छ, मलाई खाना हालिदिँदै होइसिन्छ मामुले। अब आज यही खानुपर्ने हुन्छ है। दाले पनि अहिले आएर खान्छु भनिसकेको छ। अनि त्यसपछि अमिलो खाने अरे आज। अमिलो एकदमै मिठो हुन्छ, मिठो भन्दा पनि चुकिलो हुन्छ। अब यही खाना खानुपर्ने हुन्छ। खै आइसक्यो त, दाल साल छैन, दाल पनि हाल्दैछु। म चाहिँ खाना खाएर आइसकेको छु। अब चाहिँ हामीहरू के खाँदैछौँ?
हामीले
अमिलो खाँदैछौँ। अमिलो छ, मलाई पनि मनपर्छ। बाबा कहाँ होइसिन्छ त यस्तो खाने बेला?
आथेर बाबु बाबु त उठ्छ।
आथ्यो र बाबा, अरे बाबा, बाबालाई त कस्तो र
बाबाको पनि आथेर भनेको।
ए नै। अब यो अमिलो खानुपर्ने हुन्छ, हल्का चुकिलो।
यो एउटा यसले खान्छ, एउटा सानाले, एउटा बाबाले खान्छ।
हजुरहरूले खाइसिन्न केही पनि?
खाने हामी तिमीलाई
ल अब अमिलो खानुपर्ने हुन्छ। भाउजूले खोल्साउनु लागिसकेको छ। ल हेर्नुहोस्
साथीको मिठो लाग्दैन हामीलाई, फेरि चिनी हालेको यस्तै हामीलाई खाने कुरा।
यत्रो अमिलो। अब दाल चपाइसिन्न होइन, म असरी घुटुक्क निल्सिन्छ, म फेरि चपाएर खान्छु। कस्तो अगाडिबाट आइरहेको छ कि यो?
के दादाले त मिल्ने खै
ल निल्सिन्छ दाले, मलाई फेरि चपाएर मिठो लाग्छ, दाले निलो निले। बाले के गर्छिन्छ त?
चपाइसिन्छ।
बाले पनि चपाइसिन्छ।
म पनि मिल्ने हो फेरि आमा छोरालाई सेम त त्यसो भन्दा रहेछन् कि।
खै यति ल्याइसो त मलाई भाउजू, भाउजू दिएछ न।
पनि मिल्छ। छ हो र।
म चाहिँ यस्तो नुन ल्याउँछु, यस्तरी नुन पिस्छु। आहा खै निल्सिन्न हजुर पनि?
यता सानो मैले फेरि
बाबा र म मात्र हो चपाउने। खै दिसो त भाउजू हल्का दामी भएर रहेछ है नुन खुर्सानी, दामी भएर रहेछ
ल
नुन खुर्सानी। खै
पानीपुरी त बेबी पानी।
अब यो फेरि खानुपर्ने हुन्छ होइन, भर्खर खाना आएर आएको, फेरि यो खान लाग्छौँ है हामीहरूले।
11।
गाइस हेर्नुहोस्, अब हजुरहरूले दादाले र मामुले खाएको स्टाइल त हेर्नुभयो होइन, मैले खाएको स्टाइल देखेर अजीब नमान्नु होला, अप्ठ्यारो नमान्नु होला। यस्तो गर्ने हो।
भाउजूले कस्तो खान्छन् चपाएर
भाउजूले कसरी चपाइसिन्छ?
यिनले चपाउँदैछन् के।
हेर्नुहोस्
यसले हेर्नु चपाएको हो, यस्ता चपाउँछ कि यसले। छि को चपाउँछ यस्तरी? नत्र देवर भाउजू पनि चपाउनु रहेछ है। फेरि चपाएर कसले खान्छ?
आज चाहिँ ज्वाइँ आइसकेको छ, अब हल्का रमाइलो त गर्नै पर्यो। अनि कान्छीले चाहिँ कल गरेर कति बेला आइसिन्छ कति बेला आइसिन्छ भनिरहेको थियो। अनि ठ्याक्क मेरो माइन्डमा के दिमागमा चल्यो भनेपछि प्र्याङ्क गरिदिउँ होइन। बिहानै आइसकेको ज्वाइँ साहब होइन, अनि आज यहीँ बस्छु यताउता भनेर कान्छीलाई प्र्याङ्क गर्छु भनेर चाहिँ छोडिदिनु त अहिले मैले छोडिदिन्छु, त्यो प्र्याङ्कको लागि मात्र हो। ल गर्छु त ल कल गर्छु भनिसकेको छ, फेरि मैले जबरजस्ती गराएको छैन है ज्वाइँ साहबलाई फेरि।
गाली गर्छ क्या त्यसले,
हजुर चुप्प लाग्छ है मामु, के भन्छ है त सुन्नुहोस्। अब कल लागेछ
हजुरको मोबाइलबाट गर्नु, तिम्रो मोबाइलबाट गर्नु।
त मोबाइल लिएर चिया छ अहिले हालिदिउँला त।
तेरोबाट गरी पनि फेरि उठाउनु हुन्न कि त्यो गर्नु
गराउनु त, हामी चाहिँ चुप्प लाग्नुपर्छ है।
हामी चुप्प लागौँ है।
के अरे
सारा बोल्दैन कि फेरि। अरे के बढाइ म हिँड्ने बसेको छु, केही भनिन गाली गरी जहिले भन्नु खत्तम भइगयो।
छाडा बोल्दैन अरे।
केही पनि भन्नु।
भन्छ गाली गर्छ
प्र्याङ्क हेर्नुहोस् है त। कल लगाइरहेको छ है। उठाए उठाए उठाए।
हेलो हेलो, कहाँ छौ? ए म आज नआउने, यतै बस्छु है।
किन भोलि बिहानै जाने हो?
केही हुन्न, भोलि बिहान आइहाल्छु।
हुँदैन के भोलि बिहानै जाने हो, आउनु छिटो।
आउन्न, भोलि आउँछु।
चुप लाग्नु, भोलि पनि आउँदैन,
नाइ के यतै बस्छु।
अहिले नपाउने हराउनु।
नाइ नाइ यतै बस्छु, तास खेल्ने अरे आज, भोलि आउँछु।
मैले भोलि आउँछु, मैले भोलि पढेर आउने हो। हुन्न, मैले
नाइ के तास खेल्ने अरे आज, यहाँ पैसा हारेछु यहाँ।
के त खेल्ने र नखेल्ने हुन्छ, छिटो आउनु।
म आउन्न, आउँदैन आउँदैन।
म आएको म त्यही।
जैसाबले गाली पाइसकेको छ हेर्नुहोस् गाइजहरू, लास्टमा डायलग पाए।
पठाइदिन्छु।
ल अब प्र्याङ्कको भन्छ, ल आउनु लाग्छ जिस्केको भन्छ, बिचरा फेरि झगडा पर्ला होइन। कि त गाउँमै गएर आउनु आइस्यो भन्ने हो र होइन, गाउँमा गएर सरप्राइज दिउँ।
हजुर
अहिले नआन्न नआन्स्यो नआन्स्यो, गाउँमा गएर सरप्राइज दिउँ।
के भन्नु सुन्नु पर्ने लास्टमा
के भन्थ्यो कि मैले त सुनेन, म त हालिदिन्छु यो जियो।
बनाऊ
रमाइलो भयो रमाइलो, गाली पाइस्यो।
त्यो हालिदिनु
अँ म त हालिदिन्छु,
फोन दिने गाली
गर्नु।
गर्छिन्न क्या।
गर्नु पक कान्छी पक
ल पख तँलाई पख, ज्वाइँ साहबलाई त्यस्तो भन्छस् पख।
आई सुनेर पक
ल यो चाहिँ हामीहरूले प्र्याङ्क सक्सेसफुल भइसकेको छ। अब गाउँ गएर हेर्नु होला है त।
तैँले पनि गाली गर्दा अन्त होइन, सधैँ त्यस्तै गर्छ।
अब चाहिँ एकछिनमा अँ अरे
म्यासेज
ए मेसेज गरेँ कि के गरेपछि के गरेपछि
गाली गाली गरिदिन्छ।
मेसेज आएको है उताबाट। लगायत प्र्याङ्क पनि सक्सेसफुल भइसकेको छ है। अब चाहिँ हामी भन्दैनौँ अहिले आउनु लाग्छौँ भनेर, गाउँ गएर हेर्नु होला है त। अब रियाक्सन एकछिनमा ज्वाइँ साहब र म गाउँ जान्छौँ होला।
कहाँ हुनुहुन्छ? ए म त भोलि जाने हो त।
भोलि बिहान दसैँको जाने त, फेरि भोलि यताउता भ्याउँछ, त्यही भएर अहिले दसैँको न त नेपाल
ए तास खेल्ने हो कि पैसा हारे यहाँ 1500।
अनि भोलि त नेपालगञ्ज जाने त
त्यही त के गर्ने कि
सोध्दैछु जाने अब।
आज यतै बस्ने भनेको।
भोलि फेरि बिहान भ्याउँछ कि बिहानै हिँड्नुपर्छ।
हजुर जानु, म टाइम भएपछि पछि आउँछु, नत्र भोलि।
मम्मीले लिएर आउने भन्दो रहेछ।
के गर्ने त्यही त,
ल म अहिले फोन गर्छु, यहाँ अटो पाइयो भने अनि जान्छु यता रोडमा आइपुग्छ।
भोलि आउँछु क्या म।
भोलि भ्याउँछ क्या बिहान, त्यही भएर।
कान्छीको दाइले कल गर्दै होइसिन्छ है गाइज।
हजुर जाँदै गर्नु न,
आइज, भोलि बिहान भ्याउँछ क्या।
हजुर जाँदै गर्नु, म आइहाल्छु त।
लगाइ जखी भर्खर किसानले कल गर्थ्यो, अनि भाइले कल गर्थ्यो, मेरो चाहिँ भाइ यता चाहिँ जेठा नै। अब कल गरेर अब त्यसलाई भनिदिनु पर्यो अब होइन, यो जान्ला रहेछ गाउँ फेरि नराम्रो मान्ला होइन, पहिला यसलाई भनिदिनु पर्यो। कल लाग्दैछ। ए किसन, ए त्यो युट्युबको लागि मैले भिडियो बनाएको क्या, कान्छीलाई प्र्याङ्क गरे हो। युट्युबको लागि भिडियो बनाएर ज्वाइँ साहबलाई प्र्याङ्क गर्छु भनेर त गएर भनेस् त्यहाँ ज्वाइँ साहब आइसिन्न भनेर म बेलुका लिएर आइदिन्छु क्या अहिले एकछिनमा। त्यही भनेछ फेरि त्यो नभनेस् त्यो प्र्याङ्क गर्छ यताउता भनेर आइसिन्न अरे, अब छाड्दै भनेस्। ल ल मानिसकेको छ है त्यसले भने। खै माछा कति मार्यो? यिनीहरूको नाम त बल्छी 1 बल्छी 2 बल्छी 3 राख्नुपर्छ क्या हो।
दिनकै दिनकै माछा मार्नु तपाईँ।
दिनकै माछा मार्न गएर आउने।
आज मान्छेहरूमा भेट्न आउनु भएको थियो,
खै माछा खै कति छ?
को मान्छे?
पाहुना आउनु भएको
हिजोको भन्दा धेरै रहेछ त। धेरै छ है।
हिजोको भन्दा थोरै छ, हिजोभन्दा थोरै छ।
हिजोभन्दा थोरै। आज मारिने कि मैले मारेन त्यही भएर।
लगाइ जब चाहिँ हामीहरू जान लागेछौँ है गाउँ चाहिँ।
आज मलाई मात्रै हुन्छ होला।
ल जाम हिँड्छ त ज्वाइँ साहब। आइसकेको छौँ ज्वाइँ साहबलाई ल्याएर। त्यो कान्छी को हो? कान्छी फायर भएर बसेको छु अब के भन्छ। ए प्र्याङ्क गरिदिएको त यो त बाबा खड्डो गर। ल यो त कडै रिसाउने रहेछ त, आम्मा, रिस त यसको कडा रहेछ त। ज्वाइँ साहब आइसकेको छ ढोका। ए यसले त गरिसक्यो। दाइ चाहिँ यही हो है, सेकेन्डमै कल गरिदिएको त। खै त मम्मी रिस मान्दी रहेछ नै क्या, हामीले प्र्याङ्क गरिदिएको थियौँ, रिसाएर बाबै रमाइलो भयो जोस्। अब मैले के अरे भोलि गइसिन्छ ज्वाइँ?
भोलि बिहान हिँड्ने भनेर त्यो भ्याइन्न भनेर हो के?
ए तास खेल्न मन लाग्छ, त्यो सिकाउने फेरि मामु र म साइडमा बसेर हो क्या। ज्वाइँ साहब फेरि डराइरहेको, तँलाई भन्न लाग्छ थियो, यसलाई पनि हामीले जिस्काइदिउँ क्या, फेरि आइसक्यो के भन्छ, फकाउँछ यो। अब चाहिँ हामीहरू फर्किन लागिसकेको छौँ। ज्वाइँ साहब एकदम रमाइलो भयो, एकछिन गफसप गऱ्यौँ। अब भोलि बिहान गइसिन्छ अरे ज्वाइँ साहब होइन। ल चढाइछ त अब हामी एकदमै भ्लगको नजिकै छौँ है। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त होइन। हो फाइनल्ली हामीहरू चाहिँ घर पनि आइसकेको छौँ है, ढोका सोका खोलिसकेको छ, बाइक एकछिन राख्नुपर्ने हुन्छ। अब चाहिँ मामु र भाउजूले मिलेर खाना हालिदिनु लागिसकेको छ होइन। आजको प्र्याङ्क हजुरहरूलाई यदि मन परेको छ भने चाहिँ भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला। मलाई कुन हो मामु, म त खान्न होला आज।
माछा छ त यस्तो
यति थोरै छ माछा, धेरै भएको भए पनि खानु हेर्नुहोस् त्यो थोरै।
एक भागमा यति यति त पर्छ।
ल मलाई अन्डा पनि भुर्दिस्यो। अब खानासाना खानुपर्ने हुन्छ, भ्लग पनि एकदमै नजिक आएको छ, हामीहरू इन्ड गर्नुपर्ने हुन्छ है भ्लग स्लग। ल त्यही हो साथीहरू, अब खानासाना खानुपर्ने हुन्छ, प्र्याङ्क पनि गरियो, अब एकछिन खानासाना खानुपर्ने हुन्छ। भिडियो चाहिँ अब यतिमा इन्ड गर्नुपर्छ, किनकि भिडियो एडिट गर्नु पर्यो, खाना खानु पर्यो, टाइम लाग्छ। अनि गाइज आजबाट चाहिँ रेगुलर भ्लग ढुक्क आउँछ है, रेगुलर भ्लग आउँछ। अनि यताउता हजुरहरूलाई राम्रो लागिरहेको छ भने हाम्रो भिडियो चाहिँ च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला। आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night.